नमस्ते शिवानी। अनि म चाहिँ भर्खर भर्खर आएको कि नानीलाई स्कुल पुऱ्याएर। आज चाहिँ हस्बेन्ड रिजर्भ जानुभयो नि त, त्यही भएर अनि पुऱ्याएर भर्खरै आउने बित्तिकै भ्लग स्टार्ट गरेको, नानीलाई पुऱ्याउने बित्तिकै। अनि आज चाहिँ नानाको सुँगुर काट्नु हुँदैछ, आमाजीको सुँगुर। अनि अस्ति पनि एउटा काट्नु भएको थियो, त्यसको भ्लग चाहिँ बनाइनँ। अनि आज चाहिँ भ्लग बनाउनु जाँदैछौँ। अनि अब म चाहिँ तपाईँहरूलाई देखाउन जाँदैछु। म चाहिँ अलिक ढिलो भयो कि सुँगुर त काट्नु भयो होला कि सायद, भर्खर भर्खरै आएको नि त, त्यो भएर। अनि काट्नु भएको छ कि भएको छैन तपाईँहरूलाई त्यता लिएर जाँदैछौँ। आया ब्याक क्यामेरा गरेर देखाउनु लिएर जाँदैछौँ। अनि अहिले चाहिँ किचनमा छौँ। अनि अब चाहिँ एकछिनमा नास्ता गर्छौँ। अनि निनी पनि आउनु भएको छ। अनि दिदीले यता चिकन बनाइदिनु हुँदैछ हाम्रो लागि, किनभने चाहिँ हामीले खाँदैन। अब पर जाँदा चाहिँ यसरी चुन्नी लगाउनु पऱ्यो, जेठाजुहरू हुनुहुन्छ देखाउनु लाँदैछु। तपाईँको यता चाहिँ कुखुरा बन्दैछ,
म त खान्न नि त,
नानाहरूले कुखुरा बनाउनु हुँदैछ।
3-4 दिन पो खान्न त।
बनाउँदै गर्नुहोस् दाजु बहिनीले। पर चाहिँ तपाईँको सुँगुर काट्नु हुँदैछ कि काटिसक्नु भयो त्यो त थाहा भएन, लिएर देखाउनु लिएर जाँदैछौँ। अनि जेठाजु हुनुहुन्छ, त्यही भएर टाउको यसरी छोपेको कि चिप्लो छ अलिक बाटो। काटिसक्यो कि काट्नु हुँदैछ?
काटेको छैन।
काटेको छैन, ठिकै बेलामा आइपुगेको छौँ। साफसफाइ हुँदै रहेछ,
साफसफाइ हुँदैछ,
सफाइ हुँदैछ। यस्तो गरिसकेर काट्नुहुन्छ।
मेरो फोनको ब्याट्री र ऱ्याम मात्रै राम्रो छ, अरू केही राम्रो छैन।
कति केजी हुन्छ होला यसो हेर्दा भनिदिनुहोस् त।
क्विन्टल 20 केजी जस्तो पुग्छ होला।
भन्नुहोस् न राम्रोसित, कति हुन्छ होला सिद्धु? 60-65। र अब चाहिँ म तपाईँको काटिसकेर एकछिन पछि आन्छु, किनभने चाहिँ अहिले चाहिँ बल्ल डढाउनु हुँदै रहेछ सुँगुरलाई। अनि एकछिन पछि तपाईँहरूलाई देखाउँछु। अब चाहिँ म खाजासाजा खाएर आन्छु, किनभने चाहिँ खाजा खाएको छुइनँ, नानीलाई भर्खर पुऱ्याएर आएको, त्यही भएर। अब चाहिँ म तपाईँहरूलाई फेरि पनि एकछिन पछि भेट्छु र तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला मेरो सरोज राई भ्लग। अब चाहिँ म पर फेरि पनि लिएर जाँदैछु। अहिले चाहिँ काटिसक्नुभयो, अहिले चाहिँ ड्रेस फेरेर आएको छु, लुगा फेरेर।
म बाँधिदिएँ।
आज चाहिँ डरलाग्दो घाम छ।
त्यो उयो पनि काट्यो।
अनि अब चाहिँ धुनु हुँदैछ, साफ गर्नुहुँदैछ।
भनौँ।
अनि सुँगुर हेरिसक्नुहुन्छ, एकदम साफ भइसकेछ, नहाइसकेछ सुँगुर चाहिँ।
सुनिल त लडेको ढाडमा मैला परेछ त।
बाइक छैन नि।
बोक्दै थुत्रो दलिएको।
बिचरा साफ गर्दा। अनि अहिले चाहिँ तपाईँको टी टाइम हुँदैछ।
हो बाइक भाइले लगिरहेछ हौ।
अहिले चाहिँ तपाईँको काटिसक्नुभयो, भाग लगाउनु हुँदैछ।
तिमी पनि ठिक छ नि।
अनि यता चाहिँ तपाईँको मुटु, सुँगुरको मुटु,
यस्तो थियो नि त। ए त्यो उयो गर्दै खाँदै कहाँ हुन्छ
तिर्ती
कर्ची मर्ची
खुट्टा निकाल्नु, खुट्टा र टाउको निकाल्छ नि भनेपछि
भाग लगाउनु हुँदैछ। कति केजी हुन्छ?
नभेटे नि देख्छ नि,
खोल्नु पऱ्यो नि त यसो।
हजुर हजुर,
नभेटे नि देख्छ नि।
पहिला टाउको निकाल्यो भने
होइन, यसलाई फोरेर त निकाल्नु पऱ्यो खुट्टा,
टाउको पहिला
होइन बडा? यसलाई फोरेर त निकाल्नु पऱ्यो खुट्टा, होइन?
यसो थाक लागेको हुन्छ है। ए यहाँ बोसो, यहाँ मासु, यहाँ बोसो, यहाँ मासु, यसो।
अहिले बिचमा काट्छ होला चिनिसक्यो।
काट्नुपर्छ नि हौ।
त्यो चक्कु भएन सानो उयो होला। ए त्यो गाडी
अप्ठ्यारो भयो, ठुल्ठुलो रहेछ नि त है। यसलाई चाहिँ यताबाट देखाइदिउँ।
पक्रिदिने हुन्छ
सुँगुरको टाउको हेरिसक्नुहुन्छ, लापेन्छु।
ल हौ बेन्ची हल्का भयो।
अनि यता चाहिँ तपाईँको आन्द्रा धुनु हुँदैछ, साफ गर्नु हुँदैछ।
उल्टा भयो तेरो काटाइ।
त्यो डल्लो पनि आन्द्रा हो कि त्यो उ त्यो अलग्गै छ नि त्यो। ए अनि अब चाहिँ तपाईँको फेरि पनि पर जान्छौँ, किनभने चाहिँ अहिले चाहिँ काट्नु हुँदैछ। तपाईँको काटिसकेर देखाउँछौँ, काटिसकेर पकाइसकेर, किनभने चाहिँ अब तपाईँको के भन्नुहुँदैछ, काट्नु हुँदैछ कि काटेर भाग लगाउनुहुन्छ। अनि त्यसपछि चाहिँ पुसेहरूले लगाउनु भएको छ नि त गाउँमा चाहिँ। हाम्रो सिद्धु भाइले पोलेको मासु लिएर आउनुभएको देखाइदिनु सिद्धु भाइ। आमामामा बिचरा खानु चाहिँ होइन, भाइले खाँदैन, सबले खाएको भिडियो फेरि पनि देखाउनु जाँदैछु तपाईँहरूलाई। पोलेको यता जाँदै थिएँ कि फर्केर, अब मासु खाएको हेर्नुहोस् न दामी। म चाहिँ यताउता गर्दै चिप्लो छ बाटो तपाईँको, कि एकछिनमा देखाउँछु। होस् खाएको देखाउँदिनँ ल, मेरो नाइराले खाएको देखाउँछु तपाईँलाई। बिचरा नाइराले पुरा मन पराउँछ कि स्कुल गएको छ, मम्मी दुईवटा कान राखिदिनुहोस् ल पोलेर खान्छु भरे भनेछ बिचराले। अनि भरै देखाउँछु म चाहिँ तपाईँहरूलाई। अहिले चाहिँ खाना खाएको देखाउँछु, खानाहरू बनाएको। आया अनि यता चाहिँ तपाईँको भातहरू बसाउनु भएको छ आज कुकरमा।
अन्त आम धुँदा पनि त्यो गरेको हुन्छ नि त, आम कम्तीहरू भ्यालु कम्तीहरू आमको अचारको।
मेरो दिदीले के भन्नुहुँदैछ, के भन्नुभएको, केसको रेसिपी बताएको निकिता नानाले?
हाम्रो आमको अचार थियो नि उयोहरू बनाइकन
ए अनि अब चाहिँ सबले खाना खानुहुन्छ नि त्यतिखेर, नभए खाना पकाएको देखाउँछु, किनभने चाहिँ बेसी हिँड्दिनँ कि थाक्छु, घाम छ त्यही भएर गरम छ।
खुर्सानी खुर्सानी पनि छ, मैले त भरुवा खुर्सानी पनि पठाएको
अनि अहिले चाहिँ मासुहरू पुरा काटेर दिनुहुन्छ, त्यतिखेर चाहिँ तपाईँको पकाउनुहुन्छ, त्यतिखेर चाहिँ देखाउँछु।
त्यस्तो खुर्सानी
अनि अब चाहिँ तपाईँको सुँगुरको मासु बनाउनु हुँदैछ।
भनिदिनु भन्नु।
यता चाहिँ सुँगुरको मासुको डिपार्टमेन्ट।
ए जोङ्कीले पनि फोन गर्दैछ क्या, आदिवासीलाई फोन लागेछ।
अलिकति ढक्कन हटाएर देखाइदेऊ न भान्जी।
यहाँ पनि हेर आधी लेख्दै
कसले तपाईँले बनाउनु भएको नाना कि हेरिसक्नुहुन्छ? तपाईँले बनाउनु भएको, उहाँले हाम्रो भान्जीले बनाउनु भएको।
मैले बनाएको नि।
यता हेरिदेऊ मिस, मिस हेरिदेऊ मिस, हाम्रो भान्जीले मासु बनाउनु हुँदैछ यता चाहिँ।
लाग्छ। सारीकन है। यता चाहिँ अडियन्स हुनुहुन्छ।
बिचरा सिद्धु भाइ, हाम्रो सिद्धु भाइले यताउता काम गर्दैछ, सुँगुरको मासु नखाए पनि है।
सिद्धु भाइ
अहिले चाहिँ हामी फेरि पनि आएको छौँ हेर्नुको लागि कस्तो छ यताको तर्खरहरू, चालोमालोहरू चाहिँ कस्तो छ, फेरि पनि आएको छौँ, हेरिसक्नुहुन्छ। हाम्रो सियाजहरूले चाहिँ खाँदैन, यो चाहिँ मेरो साथ आइदिएको बिचरा चिप्लिन्छु भनेर है।
भन्नु किन तपाईँलाई चक्कै भनिदिन्छ कि।
अनि पर अब चाहिँ तपाईँहरूलाई ब्याक क्यामेरा गरेर देखाउन जाँदैछौँ। पकाउनुको लागि चाहिँ दिइसक्नुभयो, भान्जीले पकाउँदैछ अनि भित्र दिदीले बनाउनु हुँदैछ। तपाईँको रक्ती हालेर नै बनाउनु हुँदैछ कटोरामा चाहिँ, भित्र चाहिँ बिना रक्तीको बनाउनु हुँदैछ। अब म तपाईँहरूलाई हाम्रो सुँगुरको मालकिनलाई देखाउन जाँदैछु। नानालाई, नानाको सुँगुर हो। यता छ हाम्रो सुँगुरको मालिक, हाम्रो नाना, उहाँ नानाको सुँगुर हो, हेरिसक्नुहुन्छ।
तल पछि चिन्छ नि।
यो साडी राखिदिनु त।
मासु चाहिँ हेरिसक्नुहुन्छ। यता भाग लगाउनु भयो तपाईँको, अनि ऊ पर चाहिँ लाग्दैछ।
पुरा पुरा चल्यो त हौ है, मासु अलिअलि निकाल्नु पर्छ होला हौ हँ?
सानसानो पिस निकाल्नु न।
हाम्रो नानी हामीलाई पनि गरिदिनु त। निनीको पनि
अनि यता पनि हालेछ, ए यता चाहिँ हाल्नुहुन्छ, अहिले हाल्नु भएको छैन।
तर बोसो भएको नदिनुहोस् है त्यो।
तपाईँले कस्तो लान्छ मासु?
यो चाहिँ तपाईँको एक एक केजीको।
भल मासु?
त्यहाँ हेर न भुइँमा।
बिचरा मेरो बुढा चाहिँ छैन आज।
उयो पनि खानु त।
अनि अब चाहिँ म खाना खाने हेरिसक्नुहुन्छ, चिकन, देशी चिकन छ, भात, चटनी। अनि हाम्रो सिद्धु भाइले खानु हुँदैछ पर, बल्ल भिडियो गर्दैछु सक्ने बेलामा। अन्त निनीले अनि यता आमाले, आमा र निनीले भेज खानु हुँदैछ। अनि पर चाहिँ अहिले खानुहुन्छ, एकछिनतिर खानुहुन्छ, किनभने चाहिँ पार्टी चल्दैछ, पार्टीको चाहिँ भिडियो गर्नु हुँदैन नि त, त्यही भएर हाम्रो मात्रै गरेको। पर चाहिँ तपाईँको पार्टी चल्दैछ। देशी कुखुरा दामी मिठो भएको छ। मम्मीले अचार पनि दामी छ, पिरो डल्ले कतिवटा हालिस्? मिठो छ अचार, दामी छ। साइड दादाले सेकेन्ड पल्ट भात खाँदाखेरि पिरो छ भन्छ।
चाहिँ तपाईँको यता हेरिसक्नुहुन्छ एकदमै रेडी छ, तर अहिले खै एक दुईजना मात्रै खानुभयो, अरू हाम्रो भाइहरूले खानुभएको छैन। हेरिसक्नुहुन्छ यो चाहिँ तपाईँको सुँगुरको मासु रक्ती हालेको, अनि भात छ यतापट्टि चाहिँ।
दाल मुसुरीको दाल है।
तिमी उतै खान्छौ होइन चिकन?
चिकन खान्छौ होइन तपाईँ नि?
सुँगुर खाँदैनौ है।
होस्।
नानाले भात निकाल्नु हुँदैछ।
यता राखिदिउ।
अचारहरू, दालहरू अनि देशी कुखुरा हेरिसक्नुहुन्छ, एकदमै मिठो भएको थियो। हाम्रो भन्ज्यूले सुँगुर खानु हुँदैन, सुँगुर खानु हुँदैन, चिकन खानुहुन्छ। अनि के खान्छ भनिदेऊ त।
पर्छ एकछिन।
पर्खे अब बल्ल हाम्रो भाइहरू आउनुभयो अनि बल्ल नानाहरूले खानु हुँदैछ।
हालेर
यो चाहिँ रक्ती नहाल्नु भएको होला मासु। यता बस्नु भाइ, भाउजूले फेरि भिडियो गरिदिइहाल्छ नि है। अचार नै हाल्दै त उसलाई।
ओइ काका,
अघि आएको भए आउँछ नि क्यानमा गएर।
ए म अघि
अन्त म मासु काटेको हाल्नु खाएको नहाल्नु है भाइ। हाम्रो दिदीले बिचरा नखानेले हाल्नु हुँदैछ मासु। म चाहिँ भिडियो गर्दैछु।
भइहाल्छ।
हालिदेऊ।
के भयो?
हाम्रो भाइहरूले चाहिँ अहिले खानु हुँदैछ बल्ल।
अरू चटनी खान्छस्?
खाइदिएछ पानी।
कुर्सा चटनी यो होला।
यो डेक्ची भरिदिनु न।
कुकर
साइला दादा कहाँ गयो?
मासु पाकेछ।
साइला दादा
झुक्कै भएछ।
मासु सबले खानुभयो, कसले नै भन्नु भएन मिठो भयो कि भएन भनेर। मैले त बनाएको होइन, तर पनि भान्जीले बनाएको हो।
रन्जुले होला हौ, दुईजना मिक्स हो।
नानाले, नाना मिक्स।
मिठो भयो भने चाहिँ टेस्ट गरेँ, नमिठो भयो।
अनि अहिले चाहिँ तपाईँको थन्का मन्का हुँदैछ, खाना खाइसक्नुभयो, हेरिसक्नुभयो। ओके राखिदेऊ निचे। अनि हाम्रो भेनाले चाहिँ बाहिर खानु हुँदैछ। अनि यो चाहिँ भाँडाहरू धुने रेडी भइसक्यो, भाँडाहरू आइसकेको छ। आमाले चुल्हा पनि लिपिसक्नुभयो। अब भाँडा धुनुको तर्खर हुँदैछ, हेरिसक्नुहुन्छ। अब हामी चाहिँ स्कुल जाने टाइम भयो कि, त्यही भएर भान्जीले भाँडा धोइदिन्छ है। अब चाहिँ भाँडा धुने लास्टको हेरिसक्नुहुन्छ तपाईँहरूले। भाँडा धुवाइ हुँदैछ लास्टमा। अब चाहिँ ब्लग तपाईँको सक्नु आँटेको छ।
हिजो पनि नाकै भएको छ।
निकिता यता हेर त, हेर न। जस्तो कि तपाईँले हेर्नुभयो होला, सबै जानुभयो अनि खाना साना सबै भयो। भाइहरू चाहिँ एकछिन ढिलो खानुभयो नि त, त्यही भएर। अनि अहिले चाहिँ भाँडाहरू धुवाइ हुँदैछ, नानाहरूले धुनुहुँदैछ, नाना र भान्जीले। अनि आजको ब्लगमा चाहिँ यति नै थियो। सुँगुरको मासु काटेकोमा चाहिँ तपाईँको 65 केजी जति भयो होला त्यति भन्नुहुँदै थियो, अहिले फिक्स त मलाई थाहा भएन, अनि त्यति भयो होला। अनि खुट्टा चाहिँ तपाईँको घरमा राख्नु भएको छ दुईवटा खुट्टा चाहिँ घरमा राख्नु भएको छ, एक दुईवटा चाहिँ यताउता दिनुभएको छ, एउटा चाहिँ सारिका नानालाई, एउटा चाहिँ कता दिनुभएको छ नानाले। अनि आजको ब्लगमा चाहिँ यति नै थियो एकदम। अब चाहिँ नाइरालाई लिनु जानुपर्छ, तपाईँको 2 बजी छ, 2:30 बजीतिर निक्लिन्छु। अनि आशा गर्छु आजको यो ब्लग तपाईँलाई मनपर्छ भनेर। अनि म अनि सिया जान्छु, सिया त पर सुत्दैछ। अनि म र सिया जान्छु, अब लुगा फेर्छौँ अनि त्यसपछि तयार भएर नानीलाई लिनु जान्छु। अनि आजको ब्लगमा चाहिँ यति नै, र आशा गर्छु तपाईँलाई यो ब्लग मनपर्छ भनेर।
सियालाई जबरजस्ती लग्छु भन्नु न। म अनि सियालाई जबरजस्ती लग्छु भन्नु।
नचाटे अहिले जस्तो कि तपाईँहरूले हेर्नु हुँदैछ होला, अहिले म सक्दैन नि त त्यति बिचरा थाक्छु हो, त्यही भएर यसले सामानहरू बोकिदिन्छु नि त नानीको ब्यागहरू, त्यही भएर। किनभने चाहिँ बेबी बम छ नि त, त्यही भएर। अनि यसले के ए किनभने चाहिँ तपाईँको बेबी बम्प छ नि त, त्यही भएर यतिको भएको छ, हेरिसक्नुहुन्छ।
बम बम बम।
अनि त्यही भएर सियाले अब यता हुने जसोमा लगिदिन्छ अरे, अब धेरै टाइम पनि छैन मेरो। अनि त्यसपछि सिया गएपछि त आफै जाने है, त्यसपछि चाहिँ हस्बेन्डले लानुहुन्छ नानीलाई। अनि आजको ब्लगमा यति नै, र आशा गर्छु तपाईँलाई यो ब्लग मनपर्छ भनेर। र मेरो ब्लग हेरेर माया गरिदिनुको लागि धेरै धेरै धन्यवाद। आलङ्गे खै आलङ्गे भनेको यसरी होइन, राम्रो आलङ्गे मतलब धन्यवाद हाम्रो राईमा। आलङ्गे, बाई बाई।